यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो अन्नपूर्ण 1-2 प्याउदी ठुलाचौरको कयरबारी खण्डमा बाटो पिच हुन लागेकोले हामी अहिले यो खरे खोलातर्फबाट हामी प्याउदी ठुलाचौर जाँदैछौँ। यो खोलखोलै अब कस्तो हुनेछ तपाईँहरूलाई हामी खिचेर यसको जानकारी हामी चिसापानीबाट यो फाँटफाँटै हामी अहिले यो अन्नपूर्णको यो क्रसरभन्दा मुनि यो बिसनचौर मुनि हाम्रो यो 23का अध्यक्ष रामकाजी गुरुङको खेतभन्दा यतापट्टि यतापर फाँटेपर नेर हौँ। हामी यो सुरु गर्न गइरहेका छौँ। यहाँसम्म बाटो ठिक ठिकै हो, यतिको बाटो चाहिँ राम्रै मान्नुपर्छ यो बाटोलाई। एक एक ठाउँमा पानी छ, जुत्ता लाएर हिँड्दा चाहिँ मुस्किल भइरहेको छ। अनुसार अब हामी यो उकालो, यो सुरुको उकालो चाहिँ अप्ठ्यारो छ भन्ने आएको छ। तर यो पहिलोचोटि यो खोलखोलै यसरी हिँड्दा र यो रमाइलै पनि हुँदो रहेछ। अब हामी यहाँबाट दक्षिणतिर मोडिन्छौँ। हामी यो न्यावरको फाँटको उसमा आयौँ। अब हामी यहाँबाट दक्षिणतर्फ मोडिन्छौँ।
आ खोलो रहेछ
खोलखोलैको यात्रा।
यो खोला क्या नि।
अब यहाँ चाहिँ अब अप्ठ्यारो बाटो चाहिँ सुरु भयो।
आउँदा चाहिँ जुत्ता नलाए हुने रहेछ, चप्पल लाएर यात्रा।
अब चाहिँ केही अप्ठ्यारो हामी देवी प्रसाद भुङ्गाईको घर मुनि यो ओडाखेत मुनिको ट्र्याकमा आइपुगेका छौँ।
यहाँ चाहिँ रोक्नु क्या,
यहाँबाट
रोक्नु रोक्नु।
ल यहाँबाट चाहिँ बाटो केही अप्ठ्यारो छ। ल तपाईँ अघि जानुहोस् अनि खिच्नुहोस्। नानी यहीँ बसेर हुन्छ होला।
यो उकालो बाटो चाहिँ हिँड्नु पर्दो रहेछ है।
हामी यो अप्ठ्यारो कटेर अब यी ओडाखेतको यो घर देखिएको छ। यहाँबाट फेरि ठिकै छ भन्ने सूचना छ। हामी अब हिँड्ने हौँ।
त्यति
त्यति सजिलो होइन।
अप्ठ्यारो। आऊ तपाईँ जानु, हिँड्दै आउँछु।